रोलिङ।
दिदीलाई हेर
एक्सन।
हामी जस्तो
भयो, पख पख पख, क्यामेरा घुम्यो। अङ्कलले मिस्टेक गर्नुभयो है, अङ्कललाई कुट्नु पर्यो।
ल
रेडी क्यामेरा
रोलिङ। शुभेच्छा दिदी, नाक अलिकति पछाडि। रोलिङ।
एक्सन।
हामी जस्तो टुहुरालाई त भगवान्ले पनि साथ दिँदो रहेनछ।
ठिक छ नि होइन?
ठिक छ। यो स्याकस्याके फुच्ची कहाँबाट आइयो?
कङ्गनाले अब टुसटै राख्नु के अरे, तिमीहरू मसँग जान्छौ भनेर दिदीले सोध्नुहुन्छ, कङ्गनाले दिदीतिर हेर्ने, हामीलाई खाना खान दिनुहुन्छ र भन्ने,
दिनुहुन्छ र।
दिनुहुन्छ र भन्ने
काजल कति माटो चलाएको फोहोर अहिले हिलो त्यो गु नै गु
ल
दिदीले सोध्नुहुन्छ।
हो।
सोधिसकेपछि उता काजललाई हेर्ने अनि दिदीतिर हेरेर बोल्ने, बुझ्यौ?
ल
यहाँ दिदीलाई हेरिराख, दिदीलाई यता सुरक्षा आन्टीलाई
ल रेडी
मसँग जान्छौ?
रेडी
रोलिङ।
एक्सन।
भन्दैन,
तिमीहरू मसँग जान्छौ?
खाना त दिनुहुन्छ नि।
मलाई हेरेँ,
ल फेरि एकचोटि गर, अङ्कललाई नहेर, मलाई मात्रै हेर
हेरिसक्यो।
म उहाँ मात्रै हेरेर दिदीलाई नि हेर्नु पर्दैन, उहाँलाई नि
ल।
त्यही औँला छडेको ठिक छ है।
हेर्नु, उहाँलाई नि हेरे हुन्छ।
रेडी।
काजल कस्तो कहाँ बस्यो, कहाँ कहाँबाट काजल कति डल्लो भइसक्यो, होचो भइसक्यो के काजल?
त्यहाँ बस्ने, त्यहाँ यहाँ बस्ने हो, त्यो हो त्यसरी हो। ल
अलि यता आऊ। होचो हो, त्यसरी बस।
हो त्यसरी चेक हो।
बहिनीलाई हेर।
बहिनीलाई रेडी क्यामेरा एक्सन।
रोलिङ।
तिमीहरू मसँग जान्छौ?
कति आँखा
आँखा नघुमाउनु, उता मात्र हेर।
यहाँ चाहिँ कहाँ हेरे, खाना त दिनुहुन्छ नि हामीलाई,
रेडी न
टाउको खनाएर बसे नि हुन्छ, यस्तो यसो गरेर दिदीले बोल्दाखेरि।
Ready Camera action.
rolling.
तिमीहरू मसँग जान्छौ?
तपाईँले मलाई खानु त दिनुहुन्छ नि।
टेली चलचित्र आमा सबैकी, जुन यहाँहरूले मन्जरी मिडियामा हेर्दै आउनुभएको छ, यो चलचित्रको छायाङ्कन स्थलमा आज हामी आइपुगेका छौँ। यहाँहरूले निर्देशक राजु गिरीलाई देख्न सक्नुहुन्छ, जसले 22-23वटा चलचित्र निर्देशन गरिसक्नु भएको छ। कलाकार सुप्पा खनाललाई देख्न सक्नुहुन्छ, गायिका पनि हुनुहुन्छ, त्यस्तै यता नायिका हुनुहुन्छ शुभेच्छा थापा।
नमस्ते,
सबैजनालाई स्वागत छ।
धन्यवाद।
छायाङ्कन स्थल, यो छायाङ्कन स्थलको बारेमा डाइरेक्टर साहबबाटै गएँ म, के कहाँ हो यो, के कसरी छायाङ्कन गरिरहनु भएको छ, के छ?
यो चाहिँ यो अलिक टाढै छ, यो गाउँतिर हो। अब लोकेसन अब तपाईँले थाहा पाइहाल्नुहुन्छ, सिरियल हेर्नुभयो अब थाहा पाइसक्नु भएको छ। र हामी अलि एकदम टाढा गाउँमा आएको छौँ कि यति मिहिनेत गरेर आएको छौँ। यहाँ हामीलाई सहयोग गर्ने यहाँ दाइ दिदीदेखि लिएर सब हेल्प हुने भएको भएर हामी यो अलिकति टाढै छ, यो के अरे सीतापाइलाबाट पनि धेरै माथि गाउँमा, किनभने लोकेसन हेर्दै थाहा हुन्छ। र हामीलाई चाहिँ हाम्रो स्टोरी अनुसार म्याच गर्ने हिसाबले पनि हामी यो मिहिनेत गरेका छौँ। तपाईँले अहिले सुरुमा पनि देख्नुभयो होला, भ्यू डाँडा काँडा देख्नुभयो कि हेर्नुभयो होला, टाढा छौँ हामी एकदमै।
ओके, यो टेली चलचित्रको बारेमा नायिका ज्यूबाट गएँ म। यो टेली चलचित्रमा तपाईँको भूमिकाको बारेमा होइन, हुन त एपिसोड 5सम्म आइसकेको छ, दर्शकले हेरिसक्नु भएको छ। जो दर्शकले हेर्नु भएको छैन, तपाईँको भूमिकाको बारेमा के छ कसो छ बताइदिनुहोस् न।
विशेष गरी मेरो भूमिका भन्नुपर्दा आमा सबैकी भन्दाखेरि त्यो टाइटलमा जाने एउटा क्यारेक्टर पनि हो। र अर्को कुरा के भन्दाखेरि एउटा सेतो पहिरनमा जुन हामी नारीहरूले बस्नु परेको छ त्यो बेलाको पीडा भन्छु म चाहिँ यो टेली चलचित्रलाई होइन। किनभने रातो पहिरन र सेतो पहिरनमा एकदमै डिफ्रेन्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले झल्काउन खोजेका छौँ। किनभने रङ हुनु र बिरङ हुनुमा होइन, रङै नहुनुमा धेरै फरक पर्दो रहेछ होइन। त्यो रङको परिभाषा कस्तो हुन्छ यो चलचित्रले देखाइरहनु भएको छ राजु सरले होइन। त्यसलाई प्ले गर्ने टेली चलचित्रले देखाइरहनु भएको छ, त्यसलाई प्ले गर्ने मौका मैले पाएको छु, मैले यहाँहरूको प्रतिनिधित्व गरिराखेको छु होइन।
टेली चलचित्र
एउटा त्यो त्यस्तो खालको एउटा विधवाको एउटा क्यारेक्टरमा सेतो पहिरनमा आएर त्यो स्याडनेस, त्यो कुराहरू र त्यो सेतो पहिरनलाई पनि त्यो पहिरनको कारणले उसले भोग्नु परेका पीडाहरू भनौँ न होइन, त्यो एउटा पहिरनको कारणले उसले भोगेका पीडाहरूलाई चाहिँ मैले अहिले देखाउने प्रयास गरिराखेको छु। जस्तो आफ्नै घरबाट पनि पीडित हुनुपर्ने, समाजबाट पीडित हुनुपर्ने होइन, आफू त पीडित भयो, आफ्नो त दुःख छँदैछ होइन, तर पनि समाजले सम्पूर्णले अब भनौँ न उसलाई सपोर्ट गरेर उसलाई जसरी भए पनि त्यो पीडाबाट बाहिर निकाल्नु, कहाँ कहाँ बरु त्यही पीडामाथि पीडा थप्ने पीडा थप्ने जुन कुराहरू हुँदो रहेछ, जुन स्टोरीमा आइराखेको छ, मैले अहिले गरिराखेको छु र मलाई एकदम राम्रो पनि लागेको छ र हाम्रो दर्शकहरूलाई पनि सायद धेरै मन पराउनु भएको छ, मन परेको छ उहाँहरूलाई पनि यो टेलिसिरियल होइन।
एकदम मन परेछ।
अनि यो मेरो छुच्ची नन्द के एकदमै
ओके, नन्दजी, सुपा खनाल जो गायिका पनि होइन, उहाँ धेरै गीतहरू उहाँले गाइसक्नु भएको छ, मोडलिङ पनि त्यति गरिरहनु भएको छ। अहिले यो टेली चलचित्र आमा सबैकीमा एउटा खलपात्र भनौँ होइन, भिलेन, अलिकति क्रूर, अलिकति त्यस्तो खालको भूमिका छ।
हजुर।
आफ्नो भूमिकाको बारेमा र यहाँ काम गर्दाको अनुभवको बारेमा सेयर गर्नुहोस् न।
मलाई भूमिकाको बारेमा चाहिँ म नन्द बनेर खेलिरहेको छु। नन्दको प्राय जहाँ पनि भाउजूलाई रिसै गर्ने भइरहेको देखा पनि छु। समाजहरूमा हेर्दाखेरि भाउजूलाई चाहिँ जस्तै भए पनि अलिकति उनै गरेको छ, आफू चाहिँ अन्त जानै पर्दैन जस्तो व्यवहारहरू देखिरहेको छ। तर भूमिकाको आधारमा चाहिँ एकदमै धेरै खुसी छु। तर दर्शकको अब अझै माया सपोर्ट भयो भने माथि जानु चाहिँ सजिलो होला। तर नन्दको भूमिका गरे भएर चाहिँ अब ऊ भाउजू अगाडि हुनुहुन्छ यहाँभन्दा।
मैले केही प्रतिक्रियाहरू पनि हेरेको थिएँ, यस्तो नन्द कसैलाई नपरोस् भनेर तपाईँलाई त्यो गालीहरू, त्यो होइन कमेन्टमा गालीको वर्षा आउँदा कस्तो लाग्दो रहेछ?
मलाई उहाँहरूको गाली भनेको चाहिँ मलाई उकालो चढ्नलाई अझै एकदमै मलाई त्यो खुसी हो। गाली भनेको चाहिँ मेरो प्रगतिको ऊ जस्तो लाग्छ मलाई। तर गाली गर्नु पनि पर्छ कतिपय नन्दहरू रियलमा यस्तो भएको कारणले चाहिँ गाली गर्नुभएको हो। त्यसमा चाहिँ एकदमै खुसी छु म यसमा त।
गुड थिङ्स है, मलाई पनि मन पर्यो यो चाहिँ है, किनभने असली कलाकार त्यो हो होइन, जसले चाहिँ त्यो क्यारेक्टरलाई न्याय गर्छ क्या।
माया हो,
अनि न्याय गरेपछि उसले गाली पाएको भनेको त्यो न्याय गरेको होइन, किनभने त्यो क्यारेक्टरलाई उसले होइन राम्रोसँग निभाउन सकेर त्यो भएको जस्तो लाग्छ।
माया हो,
राजु सरतिरै लाग्छु म होइन, जस्तो यो टेली चलचित्रमा अब होइन धेरै ट्विस्टहरू आयो होइन, अलिकति दर्शकहरूले यसलाई अलिकति नबुझ्नु भएको हो कि भन्ने पनि भान परिरहेको छ, यो कुराहरू आइरहेको छ, यसलाई कसरी तपाईँ प्रश्न पार्नुहुन्छ?
उहाँहरूको माया हो।
यहाँ मेरो दुईवटा सेठानी बहिनी।
म कसरी भन्छु, मैले चाहिँ यो जुन चलचित्र आमा सबैको चाहिँ स्टोरी चाहिँ बिचबाट स्टोरी सुरु गरेको छु। हाम्रो दर्शकहरूलाई म ध्यान आकर्षण गराउँछु। तपाईँले हेर्नुभयो होला हिन्दी फिल्ममा पनि बाहुबलीको पनि सिक्वेल लगभग त्यस्तै बिचबाटै सुरु भएर अहिले फर्स्ट आउँछ भन्ने हामीले पनि त्यही हिसाबले गरेको बिचबाट स्टोरी सुरु भएको छ। र आमा सबैकी भन्ने चाहिँ अब 7-8 भागबाट चाहिँ त्यो चाहिँ अब आमा कसकी हुन् भन्ने चाहिँ अब यो बच्चाहरू पनि देख्न सक्नुहुन्छ। यो बच्चा अब आमा चाहिँ उहाँ बनेर आउनु भएको छ भने बच्चाहरू चाहिँ अब उहाँले अनाथहरूलाई चाहिँ एडप्ट गर्नुभएको छ। र अब कथाको अब स्टोरीतिर जाँदैछौँ हामी, बिचबाट स्टोरी सुरु भएको हिसाबले हाम्रो दर्शकहरूलाई कन्फ्युज हुनुभयो होला सस्पेन्स टाइपको हुँदाखेरि चाहिँ अलिकति, तर मन पराइदिनु भएको छ। दिनमा 1-1.5 लाखले हेर्नु भएको छ, लगभग हाम्रो पुरै भाग 1-1.5 लाख 1-1.5 लाख भएको छ, नत्र प्रायःको त 1000 2000 गएका छन्। र हामी अलिकति अझै बेस्ट गरेर मिलेनियम लाख 10 लाख पुर्याउने प्रयासमा छौँ। र त्यो हिसाबले पनि हामी अझै बेस्ट गर्ने प्रयास छ र हामी सबैले मेहनत गरिराखेका छौँ। र अब आमा सबैकी भन्ने चाहिँ अब कथा चाहिँ बल्ल सुरु भएको छ 7-8 भागपछि।
ओके, टाइटल अनुसारको भएन आमा होइन, यो त आमाको विभिन्न रूप भन्ने टाइपको के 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 भन्ने कमेन्टहरू देखिरहँदाखेरि अब जुन टाइटल अनुसारको टाइटललाई न्याय दिने स्टोरी चाहिँ अब आउँदैछ, यसरी प्रश्न दर्शकहरू यसरी प्रश्न हुन आवश्यक छ।
अब आउँदैछ। एकदम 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 एकदम।
शुभेच्छाजी, यो भूमिकामा होइन सुरुमा जुन अफर आउँदाखेरि जुन कुराहरू भइरहँदाखेरि तपाईँलाई कस्तो लागेको थियो, जुन एउटा विधुवाको यस्तो रोल गर्ने भन्दाखेरि कस्तो के महसुस गर्नुभएको थियो?
हजुर, साँच्चै भन्नुपर्दाखेरि म धेरै ठुलो ठुलो चलचित्रहरू अब गरिराखेको थिएँ अहिलेसम्म। टेलिसिरियल त्यति धेरै गरेको थिइनँ भन्नुपर्छ, अथवा गरेकै थिइनँ भन्दा पनि मिल्छ होइन। अब अहिलेको कन्डिसनमा आएर एउटा सिरियल गर्ने चाहिँ मन थियो होइन, त्यसमाथि पनि यो नारी प्रधान टेली चलचित्र भनेर अनि जस्तो राजु सरले चाहिँ मलाई एउटा सिरियल गर्न लागेको भनेर मलाई फोनमा भन्दाखेरि चाहिँ अझ मलाई पत्यार लागेको थिएन, मैले त्यो काम गरिहाल्छु जस्तो लागेको पनि थिएन। किन भन्दाखेरि अब जस्तो स्टोरीमा एउटा नारी प्रधान चलचित्र बन्नुपर्ने थियो त्यो पनि बन्न छोडिसकेको थियो होइन। टेली चलचित्रहरू पनि नारी प्रधान त्यति साह्रो नभएको अवस्था थियो होइन। अब यस्तो आउला यसरी बनाउनु होला भन्ने चाहिँ सोचेको थिइनँ। फेरि भोलिपल्ट अफिसमा गएँ, उहाँले स्क्रिप्ट सुनाउनु भयो होइन। सुनाउँदाखेरि यस्तो यस्तो क्यारेक्टर भन्नुभयो, भन्दाखेरि जस्तो विधवाको क्यारेक्टर जुन खालको एउटा सिम्पेथी एउटा पाउने खालको क्यारेक्टर अथवा इनोसेन्ट क्यारेक्टर भनेपछि चाहिँ मलाई पनि अलिकति एकदम खुसी लाग्यो। त्यसमाथि यो टिमवर्क जस्तो दाई उहाँ पुरानो हुनुहुन्छ हाम्रो सुदन दाई होइन, धेरै अगाडिदेखि हामीसँगै काम गर्दै आएको थियौँ। उहाँ सुपा बहिनी हुनुहुँदो रहेछ, अफिसमा भेट भयो हाम्रो होइन। यो टिमवर्क सबैजना मिलेर एकचोटि काम गरौँ न, हेरौँ होइन अब कस्तो खालको एउटा सिचुएसन बन्छ भनेर मैले काम गर्न थालेँ। अब हुन्छ भने काम पनि गऱ्यौँ एक दिन होइन, त्यो दिनदेखि एकदम खुसी पनि लाग्यो होइन। त्यसमाथि झन् अब दर्शकहरूले एकैचोटि सिरियल फर्स्ट भाग नै मन पराइदिनु भयो होइन, त्यसपछि अझै उत्साह भयो। त्यसपछि अनि फेरि काम गर्दै जाँदाखेरि अब स्टोरी चाहिँ अब बिचदेखि ल्याउनु भएको भएर चाहिँ अलिकति ट्विस्टहरू आउँदै गए होइन। कहिले को खलपात्र देखिने, कहिले को खलपात्र देखिने, कहिले तपाईँ नै खलपात्र देखिने देवर बाबु होइन। गर्दा गर्दा मलाई पनि अस्ति त दिमाग रिङ्गिरहेको थियो होइन, राजले लेख्नु चाहिँ के भयो भनेर कस्तो कस्तो भइरहेको चाहिँ के हो होइन। म पनि अहिले बुझ्दै आइरहेको छु कि भर्खर भर्खर अब यो हो चाहिँ के त भन्दाखेरि त ए यो रहेछ भन्ने कुरा अब बल्ल आउँदैछ, तपाईँहरूले हेर्दै गर्नु होला।
अब दर्शकहरूले निरन्तर हेर्नु पर्यो।
बल्ल दर्शकहरूले निरन्तर हेरेपछि थाहा पाउनु हुने रहेछ कि।
अनि सरोजजी, अब तपाईँको क्यारेक्टरको बारेमा हाम्रो दर्शकहरूले त हेरिसक्नु भएको छ र अब तपाईँले चाहिँ आमा सबैलाई कसरी हेर्नु भएको छ ल?
नमस्कार, म कलाकार सरोज दाहाल। यो टेलिचलचित्र आमा सबैकीमा देवरको भूमिकामा छु। भाउजू यहाँ हुनुहुन्छ होइन, सेतो साडी लगाउने भाउजू, अनि उहाँको देवरको भूमिकामा छु। एकदमै पोजिटिभ छ क्यारेक्टर होइन, एकदम भाउजूलाई माया गर्ने, सम्मान गर्ने, जस्तो रियलमा छु त्यस्तै नै छ मेरो क्यारेक्टर। राजु सरले त्यही क्यारेक्टर दिनुभएको छ। टिमवर्क एकदमै राम्रो छ, यसमा काम गर्दाखेरि एकदम रमाइलो भइरहेको छ। अझ यसमा सहायक निर्देशकको रूपमा पनि आएको छु होइन, यसबाट काम सिकी पनि रहेको छु। त्यो गर्ने क्रममा चाहिँ यसबाट धेरै अनुभवहरू बटुल्दा बटुल्दै अहिले यस्तो रमाइलो भइरहेको छ, टिममा यति रमाइलो छ। हामी छुच्ची बहिनी होइन, रियलमा एकदमै माया गर्ने, अनि यो सिरियलमा चाहिँ एकदम छुच्ची बहिनीको भूमिकामा उहाँ हुनुहुन्छ। हामी सबैजना मिलेर सिरियललाई सक्दो बेस्ट बनाउने हामीले प्रयास गरिरहेका छौँ। जुन दर्शकहरूले अहिले भाग 5 सम्म हेर्नुभयो, मैले कति प्रतिक्रियाहरू हेरिरहँदाखेरि अलिकति बुझिनँ भन्ने कुरा प्रतिक्रियाहरू आइरहँदाखेरि दर्शकहरू अलमल्लमा पर्नुभयो भनिरहँदाखेरि यो चाहिँ ट्विस्टहरू भइरहँदाखेरि अब ठ्याक्क तपाईँहरूले भाग 6-7 देखि तपाईँहरूले ठ्याक्क यो आमा सबैकीको यसको टाइटल अनुसारकै पाउनुहुन्छ। यहाँ अगाडि ट्विस्ट अलिकति ल्याउन खोजिएको चाहिँ तपाईँलाई सस्पेन्स हुँदा हुँदै त्यहाँबाट एकैचोटि खुल्दाखेरि अझ मजा आओस् हेर्दाखेरि, किनकि सिरियलहरू यति धेरै बनेका छन्, अहिले चलचित्र बनेका छैन, ठ्याप्पै बन्द छ होइन, हलहरू खुलेका छैन, सिरियल धेरै बनिरहँदाखेरि त्यो भिडमा केही भिन्न गरौँ, एउटा नयाँ प्रयास गरौँ न। अब त्यही साधारणतः सबैले बनाइरहेका छन्, घर घरमै अहिले हरेक मान्छे कलाकार हरेक व्यक्तिले बनाउने त्यो भइरहेको छ। तर हामीले यस्तो टिमवर्क, अब राजु गिरी सर जसले 20-22वटा चलचित्र निर्देशन गरिसक्नु भएको छ, उहाँले गर्नुभएको काम केही डिफ्रेन्ट त गर्नुपर्छ भन्ने हाम्रो एउटा टिमवर्क, यो एउटा सल्लाह भयो। त्यही अनुरूपको चाहिँ हामीले अलिकति ट्विस्टहरू लिएर आएर यसलाई बोर नलागोस् दर्शकहरूलाई, जसले बुझ्नुभएको छैन अब कथा बुझ्नुहुन्छ है। जस्तो अघि राजु सरले भने जस्तै कतिवटा चलचित्रहरू फर्स्ट पार्ट हेर्दाखेरि बुझिँदैन, केही बुझिँदैन, त्यसकै सिक्वेल आउँछ नि, पार्ट 2 आउँछ, अनि त्यसमा सबै छर्लङ्ग भइदिन्छ नि। हो, हाम्रो सिरियल पनि अब छर्लङ्ग हुने दिन आइसकेको छ। अब तपाईँहरू निरन्तर रूपमा भाग 6 आउँदैछ शुक्रबार बेलुका 7:30 बजे मञ्जरी मिडियामा तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।
अनि सुजनजी आफ्नो सिरियलको विषयमा भन्नुहोस्, उहाँ पनि पुरानो कलाकार हुनुहुन्छ र उहाँ बिन्दास सिरियलबाट उहाँलाई घैँटीको रूपमा चिनिन्छ र तपाईँलाई कस्तो छ यो विषयमा भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
नमस्कार, म सुदन धिताल। म चाहिँ एउटा कलाकार, एउटा निर्माता भएको हैसियतले के भन्छु भन्नुपर्दाखेरि यो सिरियल मैले पहिला सुरुमै एक एपिसोडबाट सुरु गर्दाखेरि नै यो चाहिँ बिचबाट सुरु भएको छ। मलाई चाहिँ गेस लागेको थियो, अब दर्शकहरूले त के भन्नुभयो त्यो मलाई थाहा भएन होइन। अगाडि पछाडिका कुराहरू आउने बाँकी छन्, यसमा धेरै चिजहरू आउने बाँकी छन्। अब जहाँसम्म लाग्छ अब सुरुवात हुँदैछ, त्यसको त्यो स्थिति सबै अब सुरुवात हुँदैछ, बिस्तारै बिस्तारै अब आउँदैछ। यो कथावस्तुहरू खुलिँदैछ, कसको कथा के हो, कसको कथा के हो, बिस्तारै बिस्तारै खुलिँदैछ, सबै कुराहरू आउँदैछ बिस्तारै बिस्तारै। अब दर्शकहरू चाहिँ अहिले अलमल्ल परिरहनु भएको छ। अब यसरी अलमल्ल नपरिदिनु होला, राम्रोसित हेरिदिनु होला र यो सिरियललाई धेरै माया गरिदिनु होला। यो अलिक पृथक र अरू सबैले बनाएभन्दा फरक ढङ्गको कथावस्तु र फरक ढङ्गको हाम्रो एउटा युनिट पनि फरक ढङ्गको युनिट छ। त्यो अनुसारले यसलाई सबैले माया गरिदिनु, हेरिदिनु होला र मन पराइदिनु पनि भएको छ। हाम्रो सिरियललाई एकदमै मन पराइदिनु भएको छ, त्यसमा हामी आभारी छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दर्शकहरूलाई, हाम्रो दर्शकहरूलाई। र अझ पनि मन पराइदिनु होला र राम्रोसँग अझ हेरिदिनु होला। अब तपाईँले अब 6-7 भागदेखि अझ तपाईँले बुझ्नुहुन्छ अब यो सिरियलको यो अगाडि आएका कहानीहरू के हो भन्ने कुराहरू तपाईँहरूलाई प्रश्न पाउनुहुन्छ। र यो सिरियल अब जहाँसम्म लाग्छ धेरै राम्रो बनेको छ, धेरै राम्रो भइरहेको छ, अझ पनि राम्रो हुँदै जानेछ र हामी धेरै मिहिनेत पनि गर्नेछौँ। अब राम्रोसित हेरिदिनु होला, यही नै भन्न चाहन्छु।
अन्तिममा मैले सोधिहालेँ होइन, तपाईँ एउटा निर्माता होइन, अहिले पछिल्लो समय लगानी गरेका टेली चलचित्रहरू पनि अब रिटर्नको बाटो के भन्दाखेरि युट्युब हो माध्यम भन्ने एउटा त्यो छ होइन, त्यसमा पनि तपाईँले अलिकति नयाँ च्यानलमा हाल्नुभएको छ होइन, नयाँ च्यानल अलिकति होइन, यो च्यानलमा हालिरहँदाखेरि यति भ्युज आउँदाखेरि यसमा बुस्ट पो गरे हो कि भन्ने दर्शकहरू पनि हुनुहुन्छ, के छ, के भन्नुहुन्छ यसमा?
हाम्रो बुस्ट सुस्ट त भएको छैन होइन, दर्शकहरूले मन पराइदिनु भएको अहिलेसम्म, बुस्टको त कुरै आएको छैन अहिलेसम्म।
मन पराइदिनु भयो एकदम एकदम।
अब हामीले बुस्टै गऱ्यौँ भने त लगभग लगभग हाम्रो मिलियनै जान्छ, हामीले त्यतातिर ध्यानै दिएका छैनौँ अहिलेसम्म। अब हामीलाई यहाँ अब कार्यक्रम बनाएर प्रसारण गर्न नै चाहिँ नि भ्याइरहेको छैनौँ भने हामी यता त बुस्टतिर यस्तो पब्लिसिटीतिर लाग्नै भएको छैन।
खर्च त्यो बरु सुटिङमा बरु जति हुन्छ त्यो लगानी गर्ने हो, बुस्टतिर नलाग्ने, राम्रो चिज दिने।
दर्शकहरूले त्यत्तिकै मन पराइदिनु भएको छ कि हो, राम्रो चिज दिने, राम्रो चिज बनाउने र राम्रो चिज पस्किने, दर्शकहरूलाई राम्रो चिज पस्किने र राम्रो गर्दै जाने। अब हाम्रो टिम सबैजना मिलेर राम्रो गर्दै जाने हामीले अठोट लिएका छौँ। अब यो हेरौँ, दर्शकहरूले जति मन पराइदिनुहुन्छ हामी त्यति अगाडि बढ्दै जाने हो। यदि दर्शकहरूले मन पराउनु भएन भने हामी बिचमा रोकिन पनि सक्छौँ।
राजु सर के भन्नुहुन्छ अन्तिममा जो दर्शकहरू हेरिरहनु भएको छ?
अब अन्तिममा के भन्छु भने हाम्रो सुबिनजीले नि भनिसक्नुभयो, हाम्रो दर्शकहरू सबैले के अरे हाम्रा कलाकारहरू सबैले भनिसक्नु भएको छ, सबैले मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् र हामी अझै त्योभन्दा बेस्ट बनाउने प्रयास गर्नेछौँ, त्यही भन्न चाहन्छु। हस् त, नमस्ते।